आफ्नो नियन्त्रणमा राखिएकी एक नाबालक महिलाको पिडोफाइलबाट बारम्बार यौन शोषण भएको अदालतको जानकारीमा आएको सम्भवतः यो पहिलो मुद्दा होला। यस मुद्दामा पीडित उप आशयकरणी, जबरजस्तीकरणी र अप्राकृतिक मैथुन समेतको अपराध भएको प्रमाणित भएको छ। यस्तो अपराधमा अपराधको गाम्भीर्यता र पीडितलाई पर्न गएको क्षति पीडालाई बुझी सजाय तोक्नुपर्छ। नमस्कार, म सुस्मिता थापा, क्राइम केस नेपालको च्यानलमा तपाईलाई स्वागत छ। यो च्यानलमा हामीले नेपालको सर्वोच्च अदालतबाट फैसला भएका सत्य तथ्य आपराधिक घटनाको बारेमा चर्चा गर्छौँ। र आजको केस सुरु गर्नुभन्दा अगाडि पिडोफाइल भन्ने शब्दको अर्थ बुझ्न आवश्यक छ, किनभने आजको केस पिडोफाइलसँग नै सम्बन्धित छ। पिडोफाइल भनेका त्यस्ता व्यक्तिहरू हुन् जो बालबालिकाप्रति सेक्सुअली अट्र्याक्टेड हुन्छन्। पिडोफाइलहरू बालबालिकासँग शारीरिक सम्बन्ध राख्न मन पराउने, बालबालिकाहरूलाई यौन शोषण गर्दा आनन्द मान्ने खालका, रमाउने खालका हुन्छन्। त्यसरी आफ्नो यौन चाहना पूर्ति गर्नको लागि बालबालिकाहरूलाई एउटा वस्तुको रूपमा प्रयोग गर्ने व्यक्तिहरूलाई नै पिडोफाइल भनिन्छ। यसलाई एउटा साइकोसेक्सुअल डिसअर्डरको रूपमा पनि मानिएको छ। र अब ढिलो नगरिकन केसको डिटेलतर्फ नै लागौँ। आज हामीले 2066 सालमा सर्वोच्च अदालतबाट फैसला भएको नेपाल सरकार विरुद्ध त्रिरत्न चित्रकारको जबरजस्ती करणी अर्थात् रेप सम्बन्धी मुद्दामा चर्चा गर्नेछौँ। आउनुहोस् लागौँ केसको डिटेलतर्फ नै। मिति 2061 साल चैत्र 9 गते 11 वर्षकी कमायालाई रुँदै हिँडेको अवस्थामा प्रहरीले भेट्टाउँछन्। यहाँ कमाया भनेको चाहिँ पीडितको परिवर्तित नाम हो, किनभने यस्तो संवेदनशील केसमा पीडितको गोपनीयता कायम राख्नको लागि रियल नेम डिस्क्लोज गरिँदैन भनेर हामीले योभन्दा अगाडिको भिडियोहरूबाट पनि थाहा पाइसकेका छौँ। र यो केसमा पनि पीडितको परिवर्तित नाम चाहिँ कमाया राखिएको छ। 11 वर्षकी कमायालाई रुँदै हिँडेको अवस्थामा प्रहरीले फेला पारेपछि उनको संरक्षणको लागि हेटौडाको माइती नेपाल शाखा कार्यालयमा पठाइन्छ। अनि त्यहाँ कमाया निकै नै दर्दनाक रूपमा रोएको देखेपछि उनलाई सोधपुछ गर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि कमायालाई घरमा काम गर्न राखेका त्रिरत्न चित्रकारले 3 वर्ष अगाडिदेखि उनीमाथि बलात्कार गरेको भन्ने कुरा थाहा हुन्छ। त्यसपछि प्रहरीमा जाहेरी पर्छ अनि कमायाको शारीरिक परीक्षण पनि गराइन्छ। शारीरिक परीक्षणको रिपोर्टमा के देखिन्छ भन्दा कमायाको दुवै स्तनमा निलडाम देखिन्छ अनि उनको स्तनको आधा इन्च टुप्पो पनि माथि उठेको, योनिभित्र झिल्ली च्यातिएको भन्ने कुराहरू कमायाको शारीरिक परीक्षणको रिपोर्टमा आउँछ। त्यसपछि प्रहरीले 59 वर्षका आरोपित त्रिरत्न चित्रकारको बयान लिन्छ। प्रहरीको सामुन्नेको बयानमा त्रिरत्न चित्रकारले कमायालाई बलात्कार गरेको कुरा स्वीकार गर्दैनन्। उल्टै कमाया उनीसँग जिस्कन आइरहने, चल्न आइरहने गर्थिन् भन्ने कुरा प्रहरीलाई बताउँछन्। त्यस्तै एकचोटि कमाया चल्न आउने क्रममा त्रिरत्नले धकेल्दाखेरि लडेर खाटको खुट्टामा लागेर कमायाको स्तनमा घाउचोटपटक लागेको हो भन्ने कुरा त्रिरत्नले प्रहरीको सामुन्ने भन्छन्। त्यसपछि प्रहरीको अनुसन्धान सकिएपछि त्रिरत्न चित्रकारले नाबालिग कमायामाथि जबरजस्ती करणी गरेको हुँदा निजलाई कानुन बमोजिम सजाय गरी पाऊँ भनेर मकवानपुर जिल्ला अदालतमा अभियोग पत्र दायर हुन्छ। अनि जिल्ला अदालतमा अभियुक्तको बयान हुन्छ। अदालतको बयानमा पनि आरोपी त्रिरत्न चित्रकारले आफूले कमायालाई बलात्कार गरेकै छैन भनेर भन्छन्। घरमा काम बिगारेको कारण श्रीमतीले एक दुई झापड लगाएकाले कमाया रुँदै घर छाडेर हिँडेकी हुन्। विगत 7-8 वर्षदेखि म शारीरिक सम्पर्क राख्न असमर्थ छु, त्यही भएर कमायालाई बलात्कार गर्न सक्ने मेरो स्थिति पनि छैन। पीडितले सम्पत्ति पाउने आशमा ममाथि झुटो आरोप लगाएकी हुन्, मैले बलात्कार गरेको छैन भनेर त्रिरत्न चित्रकारले मकवानपुर जिल्ला अदालतमा बयान दिन्छन्। अनि पीडित कमायाले प्रहरीमा दिएको बयान, उनको शारीरिक परीक्षणको रिपोर्ट र प्रतिवादी त्रिरत्नले अदालतमा दिएको बयानलाई मूल्याङ्कन गर्दाखेरि त्रिरत्नले कमायालाई बलात्कार गरेको कुरा प्रमाणित हुन्छ। त्यसैले प्रतिवादी त्रिरत्न चित्रकारलाई 10 वर्ष कैद सजाय र उनको आधा सम्पत्ति पीडितलाई दिनुपर्ने भनेर मकवानपुर जिल्ला अदालतले फैसला गर्छ। तर जिल्ला अदालतको फैसलामा प्रतिवादी त्रिरत्न चित्रकारलाई चित्त बुझ्दैन अनि उनले आफूले बलात्कार नै नगरेकाले कसुरबाट सफाई दिलाई पाऊँ भनेर हेटौडा पुनरावेदन अदालतमा पुनरावेदन दायर गर्छन्।
अनि हेटौँडा पुनरावेदन अदालतले पनि त्रिरत्नले कमायालाई जबरजस्ती करनी गरेकै हुन् भनेर फैसला गर्छ, तर उनको सजाय चाहिँ घटाइदिन्छ। जुन चाहिँ मकवानपुर जिल्ला अदालतले त्रिरत्नलाई 10 वर्षको कैद सजाय दिलाएको थियो, त्यसलाई घटाएर हेटौँडा पुनरावेदन अदालतले चाहिँ त्रिरत्नलाई 7 वर्षको मात्रै कैद सजाय दिन्छ। तर त्रिरत्न चित्रकारलाई पुनरावेदन अदालतको फैसलामा पनि चित्त बुझ्दैन। उनले मैले बलात्कार नै गरेको छैन, म दोषी नै छैन भनेपछि मलाई यो सजाय दिने गरी हेटौँडा पुनरावेदन अदालतबाट भएको फैसला पनि त्रुटिपूर्ण छ, त्यसैले मलाई यो दोषबाट सफाई दिलाइ पाऊ, मलाई कुनै पनि सजाय हुनु हुँदैन भनेर उनले फेरि सर्वोच्च अदालतमा पुनरावेदन दायर गर्छन्। त्यसपछि सर्वोच्च अदालतले पीडित कमायाले दिएको बयानलाई हेर्छ अनि जुन तरिकाबाट नाबालक कमायाले आफूमाथि के के भयो, त्रिरत्नले उनीसँग के कस्तो कार्य कसरी गरे भनेर प्रहरी र अदालतको सामुन्ने बयान दिएकी हुन्छन्, त्यसलाई हेर्दाखेरि पीडित कमायालाई आफूमाथि जे भइरहेको छ त्यो बलात्कार हो भन्ने कुरा पनि थाहा भएको हुँदैन। उनले जुन किसिमले अङ्कलले मलाई यहाँ यहाँ छुनुभयो, यसो यसो गर्नुभयो अनि मलाई यो यो गर्न लगाउनु भयो अनि मैले नमान्दा पिट्नुभयो भनेर भनेकी हुन्छन्, त्यसबाट स्पष्टै थाहा हुन्छ कि उनीमाथि बलात्कार भइरहेको थियो, तर कमायालाई उनीमाथि जे भइरहेको थियो त्यो बलात्कार भइरहेको थियो भन्ने कुरा नै थाहा थिएन। अनि यसरी करणीको मतलब नै नबुझेकी नाबालिकाले सम्पत्ति पाउने आशमा त्रिरत्न चित्रकारलाई बलात्कारको झुटो आरोप लगाउलिन् भन्ने कुरा विश्वासयोग्य थिएन। साथै कमायाको शारीरिक परीक्षणको रिपोर्टबाट पनि उनीमाथि यौन शोषण भएको कुरा स्पष्टसँग प्रमाणित हुन्छ। अनि जुन त्रिरत्न चित्रकारले आफूले बलात्कार नगरेको भनेर प्रहरी र अदालतको सामुन्ने बयान दिएका हुन्छन् अनि जुन कारणहरू बताएका हुन्छन्, त्यो कुराहरू चाहिँ त्यति स्वाभाविक र विश्वासयोग्य थिएन। किन भन्दाखेरि उनको कुरा पुष्टि गर्नको लागि कुनै पनि ठोस प्रमाणहरू त्यहाँ चाहिँ उपलब्ध थिएन, उनले त्यो जुटाउन पनि सकेका थिएनन्। त्यसैले पीडितको बयान अनि उनको पीडितको शारीरिक परीक्षणको रिपोर्ट र अन्य साक्षी प्रमाणहरूको बयानलाई आधार मानेर सर्वोच्च अदालतले त्रिरत्न चित्रकारलाई दोषी ठहर गर्दै 10 वर्षको कैद सजाय र उनको आधा सम्पत्ति पीडितलाई दिनुपर्ने भनेर फैसला गर्छ। साथै पुनरावेदन अदालतले बिना कुनै आधार कारण यस्तो जघन्य अपराधमा जिल्ला अदालतले दिएको 10 वर्षको सजाय घटाएर 7 वर्ष गराएको कार्य अनुचित ठहराउँछ। अब उपरान्त अदालतमा न्यायाधीशहरूले सजाय तोक्दा अपराधको गाम्भीर्यता र पीडितलाई पर्न गएको क्षति पीडालाई मध्यनजर गरेर आफ्नो तजबिजी अधिकार प्रयोग गरी सजाय तोक्नुपर्ने समेत आदेश दिन्छ। अब यो केस त 2066 सालमा फैसला भएको हुँदाखेरि मुलुकी ऐन 2020 अनुसार नै यो केसमा सजाय तोकिएको छ। तर अब अहिलेको नयाँ कानुन अनुसार रेप अर्थात् जबरजस्ती करणीको लागि के कस्तो सजाय छ त भनेर हेर्ने हो भने चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 मा जबरजस्ती करनी गर्ने व्यक्तिलाई त्यसरी करनी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी देहाय बमोजिम कैद हुनेछ भनेर व्यवस्था गरिएको छ। जसअनुसार क 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएकी वा 70 वर्षभन्दा बढी उमेरकी महिला भए जन्मकैद र 6 लाख जरिवाना। ख 10 देखि 14 वर्षकी बालिका भए 18 देखि 20 वर्ष कैद र 6 लाख जरिवाना। ग 14 देखि 16 वर्षकी बालिका भए 12 वर्षदेखि 14 वर्ष कैद र 4 लाख जरिवाना। घ 16 देखि 18 वर्षकी बालिका भए 10 देखि 12 वर्ष कैद र 4 लाख जरिवाना। ङ 18 वर्ष वा माथिकी महिला भए 7 देखि 10 वर्ष कैद र 2 लाख जरिवाना हुनेछ भनेर व्यवस्था गरिएको छ। अनि वैवाहिक बलात्कार भए चाहिँ 5 वर्षसम्म कैद हुनेछ भनेर छुट्टै व्यवस्था पनि गरिएको छ। साथै दफा 228 मा चाहिँ पीडितलाई मनासिब क्षतिपूर्ति दिने भन्ने व्यवस्था पनि राखिएको छ। जसअनुसार अब अहिलेको नयाँ कानुनले पनि रेप भिक्टिमलाई चाहिँ कम्पेन्सेसन दिने व्यवस्था गरेको छ। अनि दफा 227 को कमा जबरजस्ती करनी सम्बन्धीका यस्ता घटनाहरूमा चाहिँ मेलमिलाप वा मिलापत्र गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुन्छ भनेर पनि व्यवस्था गरिएको छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै नयाँ भिडियो आएको जानकारी पाउनको लागि क्राइम केस नेपालको च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। We'll meet you soon with another real crime case of Nepal. Stay safe.